प्रदेश सरकारले अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउन गौरवको आयोजनामा राखेको धनगढीको फाप्ला मैदान गौचरणमा परिणत भएको छ। जग्गा प्राप्ति नै नभएकाले रंगशाला निर्माणको कामै अगाडि बढेको छैन।
सुदूरपश्चिम प्रदेश सरकारले फाप्लालाई गत आर्थिक वर्ष नै प्रदेश गौरवको आयोजनामा राखेको थियो, तर केन्द्र सरकारको स्वामित्वमा रहेको मैदान प्रदेश सरकारको स्वामित्वमा आएको छैन, जसका कारण रंगशाला निर्माणको काम अगाडि बढेकै छैन, बरु मैदान गौचरणमा परिणत भएको छ।
मात्रै हामीले दोष के लगायौँ भने बजेट आएन र बजेट नआइसकेपछि यो काम ठप्प भयो भन्ने गऱ्यौँ। तर त्यो बजेटलाई काममा ल्याइसकेपछि हामीले त्यसैलाई पनि संरक्षण गऱ्यौँ भने अहिले जताततै फाप्लालाई चाहिँ गौचरण भन्ने शब्द आएको छ र त्यसैलाई पनि त्यहाँका स्थानीय हामी लगायत म लगायत त्यहाँका स्थानीयहरूले पनि त्यसलाई संरक्षण गर्न सकेनौँ।
फाप्लालाई अन्तर्राष्ट्रिय रंगशाला बनाउन प्रदेश सरकारले 5 करोड रुपैयाँ बजेट छुट्याएको थियो भने केन्द्र सरकारले 12 करोड रुपैयाँ दिएको थियो। धनगढी उपमहानगरले समेत 1 करोड रुपैयाँ छुट्याएको थियो, तर केन्द्र सरकारले प्रदेश सरकारलाई जग्गा हस्तान्तरण नगरेकाले 18 करोड रुपैयाँ नै फ्रिज भएको छ। यो वर्ष रंगशालाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर बनाउने सामाजिक विकास मन्त्रालयको दाबी छ। डीपीआरका लागि 1 करोड रुपैयाँ बजेट समेत विनियोजन गरिएको छ।
टेक्निकल चाहिँ कुराहरूमा चाहिँ हामी सर्टेन डकुमेन्टहरू, EOI लगायत डकुमेन्टहरू हामीले बनाइसकेका थियौँ र जग्गा उपलब्ध नभएको हुनाले डिपिआरको कामहरू पनि अगाडि बढाउन सकिएन र अघिल्लो वर्ष प्रदेश सरकारले छुट्याएको करिब 5 करोड चाहिँ यहीँ धनगढी उपमहानगरपालिकाले छुट्याएको करिब 1 करोड र तपाईँको चाहिँ अनुदानको रूपमा आएको सम्पूरक अनुदानमा आएको करिब 12 करोड गरी लगायत चाहिँ तपाईँको चाहिँ सम्पूरक अनुदानमा 12 करोड आइसकेपछि त्यसलाई चाहिँ 40% भन्दा 60% नै प्रदेशले छुट्याउनु पर्ने हुन्छ, त्यसको करिब 19 करोड। यो सबै जोड्दाखेरि चाहिँ यदि हामीले खर्च गर्ने अवस्था हुन्थ्यो भने 38 करोड रुपियाँ चाहिँ त्यो परियोजनाको लागि गत आर्थिक वर्ष छुट्याइएको थियो।
मन्त्रालयले पुस 9 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार जग्गा प्राप्तिका लागि केन्द्र सरकारलाई पत्राचार गरे पनि अहिलेसम्म केन्द्रबाट जवाफै आएको छैन, जसका कारण प्रादेशिक गौरवको आयोजना बन्ने नबन्ने निश्चित छैन। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।